हे मेरो चोखो मायाको ऋणतिर लोभी आँखा डुल्या छ तिनतिर, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे टाढा नहौ नजिकै भनिदेऊ, कुन चाहिँ मन पर्या हो भनिदेऊ।
चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे छक्क टाउँथ्यौँ ढिँडो र सिस्नुमा, नजर ठोक्यो त्यही भुन्टी विष्णुमा, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मान सिङ्ग तिमीले गायौ गीत जाति, त्यस्तो के चिज देख्यौ र म माथि।
चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रीति टिभी। प्रीति टिभीमा आज पनि हामी तपाईँहरूमाझ कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै जम्बो टोली हुनुहुन्छ, हामीसँग धेरै कलाकार हुनुहुन्छ। लाइभ दोहोरीमा तपाईँले देखिरहेको अनुहार एकदमै चर्चित अनुहार हुनुहुन्छ, मिठो स्वर अनि शब्दका धनी हुनुहुन्छ। उहाँहरूसँग हामी रमाइलो कुराकानी गर्छौँ। पुरा भिडियो हेरेर पक्कै पनि साथ दिनुहोला भन्न चाहन्छु। सबैजनालाई एक मुष्ट रूपमा आउनु सँगै स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ प्रीति टिभीमा।
नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद। आज विशेष गरी हामी लाइभ दोहोरी गाउँदै थियौँ होइन, यसै जमघट पारेर यहाँसँग भेट्न पाउँदा अत्याधिक खुसी छौँ। हाम्रो छोटो संवाद हाम्रो भोला कुसारी हेरिदिनु होला है त एकैछिन।
पक्कै पनि तपाईँले बोल्ने मान्छेलाई चिनिसक्नु भएको छ को हुनुहुन्छ भनेर। मान सिङ्ग खड्का हुनुहुन्छ, लोकदोहोरी गायक, तपाईँले एकदमै रुचाएको गायक हुनुहुन्छ। अरू भने सर र सबैजनाले आफ्नै मुखार बिन्दुबाट आफ्नो परिचय दिनुहुन्छ है त।
हजुर नमस्ते, म विष्णु सुनुवार दाङबाट।
त्यसै गरी हुनुहुन्छ यता,
नमस्ते, म सुशीला थापा।
नमस्ते, म गायिका विमला विक।
त्यसै गरी उतापट्टि हुनुहुन्छ।
नमस्ते, म अन्तिम छेत्री बुटवलबाट।
नमस्ते, म विक्रम आचार्य सल्यानदेखि।
सबैजना एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। के छ मान सिङ्ग सर, आज चाहिँ लाइभ दोहोरी कसको भइरहेको थियो? सबैजनाले एक ठाउँमा जम्मा पार्नु भएको छ होइन?
मैले जम्मा पार्ने भन्दा पनि उहाँहरूलाई पनि बोलाउनु भएको रहेछ एकजना सरले होइन, जुन जी इन्टरटेनमेन्टबाट आउने प्रसारित हुने लाइभ दोहोरीमा ऊ भाइलाई त मैले बोलाएको थिएँ, ऊ पनि हाम्रो स्याने होइन विक्रम आचार्य, हामीसँग एउटै घरमा बस्छौँ हामी त।
हजुर,
त्यसपछि उहाँहरू सुशीला अनि विष्णु विमला पनि अत्यन्तै राम्रो गाउने, दोहोरी गाउने, उहाँहरू पनि व्यस्त हुनुहुन्छ पछिल्लो समयमा होइन, उहाँलाई पनि बोलाउनु भएको रहेछ। संजोगले यसरी भेट्ने अवसर पाएका छौँ।
पछिल्लो समय एकदम व्यस्त हुनुहुन्छ सबैजना लाइभ दोहोरीमा। के छ विमलाको चाहिँ हालखबर चाहिँ?
ठिक छ दाइ, अब त्यस्तै हो, चलिरह, कहिले
लाइभ दोहोरी कतिको गाइरहनु भएको छ?
गाइरहेको छु, अलिअलि ठिकै गाइरहेको छु भनौँ,
दर्शकले कतिको रुचाउनु भएको छ विमलाको लाइभ दोहोरीलाई?
रुचाउनु भएको छ भनौँ।
प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
ठिकै छ, अहिलेसम्म त राम्रै भइरहेछ।
खुसीको कुरा, विमलाको लाइभ दोहोरी सुनेरै एउटा रेकर्ड गर्ने अफर पनि आएको छ होइन।
आएको छ हो।
के छ यो रेकर्ड चाहिँ कसो लोकदोहोरी गीत नै आएको छ, तिजको गीत के आएको छ?
होइन, लोकदोहोरी नै हो।
दोहोरी, लोकदोहोरी गीत आएको छ।
हजुर,
भनेपछि लाइभ दोहोरीबाट पनि विमला विक भनेर थाहा पाउन थाल्नु भएछ होइन?
छ पहिलाभन्दा अहिले
पछिल्लो समय चिन्नु भएको छ होइन?
चिन्नु भएको
त्यसै गरी सुशीला थापालाई पनि चिन्नुहुन्छ दर्शकले, कतिको व्यस्त हुनुहुन्छ?
त्यति त छैन, हल्का हल्का सिक्दैछु, केही कुरा सिक्न बाँकी छ अझै पनि।
तपाईँले लाइभ दोहोरी गाउँदा चाहिँ कस्तो प्रतिक्रिया चाहिँ पाउनु भएको छ?
अहिलेसम्म राम्रो छ, सबैले राम्रो भनिदिनु भएको छ, मन पराइदिनु भएको छ, एकदमै खुसी छु।
त्यसै गरी यतापट्टि हुनुहुन्छ मान्छे पनि सानी सानी एकदमै मिठो गीत गाउने गायिका हुनुहुन्छ उहाँ। तपाईँले चाहिँ आफ्नो लाइभ दोहोरी गाउँदा प्रतिक्रिया कस्तो पाउनु भएको छ?
मेरो पनि प्रतिक्रिया त एकदमै राम्रै आहा। अब आशा छ अझै पनि राम्रै प्रतिक्रियाहरू दिनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने अझै पनि आशा छ र प्रतिक्रिया एकदमै राम्रो।
कतिको व्यस्त हुनुहुन्छ लाइभ दोहोरी?
व्यस्त त्यति धेरै व्यस्त पनि होइन, त्यति ठिक ठिकै भनौँ।
के सङ्गीतमा नै हुनुहुन्छ विक्रम आचार्य पनि होइन, के छ हाल खबर?
हजुर सर, एकदमै ठिक छ। हजुर हजुर सर।
आराम हुनुहुन्छ नि? त्यसै गरी अन्तिमको के छ खबर?
मेरो पनि ठिकै छ, आरामै छ।
अन्तिमको स्टार्टिङ हुँदैछ।
अन्तिमको स्टार्टिङ हो कि यो अन्तिम नै हो?
हजुर, अन्तिमै।
नाम अन्तिम हाम्रो साङ्गीतिक
परिवारबाट अन्तिम, सन्तान अन्तिम।
भनेपछि जे हो साङ्गीतिक क्षेत्रमा सुरुवात हुँदैछ होइन।
हजुर।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ सबैजना होइन, एकदम मिठो गाउनुहुन्छ। मानसिंह सर चाहिँ कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय?
त्यस्तो व्यस्त भन्दा पनि व्यस्त बनाइदिनु भएको छ। हाम्रा भगवान रूपी दर्शक हुनुहुन्छ, यहाँकै हात छ व्यस्त बनाउनुमा। हिजोको दिनभन्दा हल्का थोडा केही बिजी व्यस्त भएको महसुस चाहिँ गरेको छु मैले।
लाइभ दोहोरी धेरै नै गाउनुहुन्छ होइन, कमेन्ट पनि पक्कै हेर्नुहुन्छ होला आफ्नो कमेन्ट होइन, दर्शकले के भन्नुभएको छ भनेर हुन्छ नि।
यो सबभन्दा त म अब प्राय रिप्लाई गर्न भ्याउँदैन होला, प्रायको गरेको हुन्छु लगभग त, तर हेर्नु चाहिँ मैले सबै कमेन्ट हेरेर आएको हुन्छु, 101 सबै हेर्छु। एकदमै राम्रो नराम्रो भन्ने कुरा केही पनि लेख्नु भएको छैन, त्यहीमा खुसी लाग्छ एकदमै। हुन्छ नि, बोल्ने शैली, गाउने स्टाइल, हाँसो, कसैले के कसैले के तारिफ गर्नुभएको हुन्छ, म त्यसैमा मक्ख छु क्या।
भनेपछि विशेष गरी तारिफ चाहिँ के को आइरहेको छ? सबै कुरा पर्फेक्ट हुनुहुन्छ होइन,
विशेष गरी त्यस्तो पर्फेक्ट भन्दा पनि अब कोसिस गर्ने हो होइन, सबै अब यो गीत सङ्गीत भित्रकै पार्टहरूमै पर्छ, अब नाच्न गाउनदेखि लिएर हर कुरामा। सबभन्दा त मलाई के भन्नुहुन्छ भन्दाखेरि एकदमै गम्भीर पाराले गाउनुभएको हुन्छ, तपाईँको शब्दले अलि मुटु नै चस्स पार्छ भनेर त्यस्तो टाइपको लेख्दाखेरि कस्तो कस्तो आभास हुन्छ कि मलाई।
एकदमै मिठो प्रतिक्रिया पाउनुहुन्छ होइन, एकदमै मिठो गीत पनि गाउनुहुन्छ, हामीलाई पनि एकदमै मनपर्छ, दर्शकलाई पनि मनपर्छ होइन। बिमलाले चाहिँ कस्तो लाग्छ मानसिंहको गीत चाहिँ?
अब मैले नराम्रो भन्नै मिल्दैन, दाइले गर्दा म यो ठाउँमा छु। दाइको सबै मनपर्छ मलाई, गीतहरू सबै हेर्छु मैले, कमेन्टहरू पनि हेरिरहेको हुन्छु, तर कसैले अहिलेसम्म नराम्रो लेखेको देखेकै छैन।
मानसिंहलाई चाहिँ कति वर्षदेखि चिन्दै हुनुहुन्छ तपाईँले चाहिँ?
अब हामी त सानो, म जब थाहा पाउने भयो होला त्यति बेलाबाटै चिन्छु मैले।
जन्म नै।
भनेपछि तपाईँहरू एकै ठाउँको हुनुहुन्छ हो?
एकै ठाउँ, घर पनि सँगै
एकै ठाउँको। भनेपछि धेरै यादहरू छन् जुन एकदमै सम्झना लायक छन् हो दुईजनाको
हो।
तर अहिले कमेन्टकै प्रसङ्ग आइरहँदा सुरुमा हाम्रो टिका बहिनीले र मैले झमझम पानी परेको रात गीत गाउँदाखेरि त्यसमा चाहिँ अलि नराम्रो कमेन्ट आएको थियो कि त्यसमा अब हुन त थेगो झमझम पानी परेको रात त्यसै रात भुल भयो मबाट भने थेगो त्यस्तै छ, त्यस्तै किसिमको त्यही थेगोले मागे अनुसारको हामीले दोहोरी गाएका थियौँ।
गाउँघरतिर गीत गाउँदाखेरि।
त्यसमा चाहिँ अलि पाच्य शब्द भएन, सुधार्नु पर्यो भन्ने त्यस्तो सुझावको कमेन्ट दिनुभएको थियो। त्यति बेला चाहिँ अब कतै कतै अब नराम्रो नराम्रो कमेन्ट पनि थियो, तर त्यस पछाडि चाहिँ उहाँले त्यो कमेन्ट गरिसके पछाडि सायद अब सुध्रिने मौका पनि भयो होला, त्यस पछाडि त नराम्रो कमेन्ट भन्ने छैन।
त्यसपछि एकदमै राम्रो गर्नुभएको छ होइन।
अनि प्रसङ्ग उठेको थियो, हामी अब बच्चैबाट एउटै गाउँ, विशेष गरी त हामी त अझै खेल्ने मैदानदेखि लिएर पानी खाने पँधेरोदेखि लिएर पढ्ने स्कुल, वनमा पात गर्ने वन पनि एउटै हो हाम्रो होइन। साङ्गीतिक यात्रामा सुरुवात नै हामीसँगै एउटा एकता बाल क्लब भन्ने थियो हाम्रै गाउँमा, त्यो नक्कले भन्ने ठाउँमा होइन।
ठाउँको नामै नक्कले भनेपछि
सुर्खेत जिल्ला मेलकुना गाविस वार्ड नम्बर 6 ठुलो नक्कले हाम्रो गाउँ चाहिँ।
नक्कले भनेपछि त त्यतिको मान्छे झन् बढी नक्कले हुन्छ नि क्या हो?
मलाई लाग्छ त्यो ठाउँले नक्कले, ठाउँ नक्कले भयो भन्दैमा सबै नक्कले हो भन्न मिल्दैन।
किन राखेको रहेछ थाहा पाउनुभयो तपाईँहरूले?
कतिपय त्यो थाहा छैन, कतिपय नक्कले हुनुहुन्छ होला। अब नक्कले ठाउँमा मात्रै नक्कले होइन कि विश्वभर हरेक ननक्कले गाउँमा पनि नक्कले मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो ठाउँको नाम हो त होइन।
एकदमै।
त्यसै गरी बिमलाले त सानैदेखि चिन्नुहुन्छ मानसिंह खड्कालाई। मानसिंह खड्का भनेपछि एकदमै दर्शकले चिन्नुहुन्छ आजभोलि। सुशीला थापाले चाहिँ कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई?
मैले चिनेको चाहिँ 1 वर्ष भयो होला, आलापमा गाउन गएको, दोहोरी मानसिंहले र मैले गएको। अनि त्यति बेला परिचय पनि भएन, त्यत्तिकै फर्क्यो। अनि फेसबुकमा साथी भयो।
भनेपछि गीत मात्रै गाउनुभयो हिँड्नुभयो?
हजुर, अनि पछाडि प्रोग्राममा सँगै भेट भयो, त्यहीदेखि उहाँले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ। मानसिंह खड्का भनेको एकदम सफा मन भएको मान्छे हो, आफू पछाडि परेर अरूलाई अगाडि बढाउने मान्छे हो, सबैलाई सपोर्ट गर्नुहुन्छ, एकदमै राम्रो मान्छे हो।
एकदमै इमान्दारी राम्रो मान्छे होइन। त्यसै गरी विष्णुले कहिलेदेखि चिन्नुहुन्छ?
म त अब यहीँ काठमाडौँमै आएको 4-5 महिना भयो है। मैले पनि त्यस्तो 4-5 महिना भयो। सब सुरुमा हाम्रो भेट चाहिँ सहारा खबरमा भएको थियो।
हजुर।
सुरुमा हाम्रो भेट सहारा खबरमा भएको थियो। मलाई सहारा खबरमा लिएर जाने ऊ, अनि ऊद्वारा फेरि दाइलाई चिनेको। एकदमै खुसी छु दाइलाई, दाइको साथ सपोर्ट एकदमै पाइरहेको छु। जहिले पनि बहिनी आऊ गाउनुपर्छ राम्रो छ भन्नुहुन्छ, एकदमै खुसी छु।
साथ सपोर्ट पाउनु भएको छ होइन?
विष्णुको पनि एकदमै राम्रो खुबी छ कि खास त अब दाङ भन्न बित्तिकै एकदमै राम्रो प्रतिभाको खानी जस्तो पनि लाग्छ मलाई होइन। सुशीला मिस त्यस्तै राम्रो आलापमा फर्स्ट टाइम हाम्रो परिचय नहुँदै सुरुमै दोहोरी भेटेका थियौँ हामीले होइन। अपरिचित अवस्थामा पनि राम्रो दोहोरी गाउनुभएको थियो। एकदमै मलाई त्यति बेलै घर कहाँ होला, नाम के होला जस्तो लाग्थ्यो कि मलाई त्यति बेला नामै थाहा नपाएर दोहोरी गायौँ। त्यसै गरी विष्णु बहिनी पनि हेर्दा सानो सानो तर जस्तो सुकै विषयवस्तु होस्, जस्तो सुकै प्रसङ्ग होस्, सजिलै गाउनेमा पर्छ कि ऊ फेरि।
एकदमै मिठो गाउनुहुन्छ, धेरै दर्शकले एकदम मन पराइरहनु भएको छ होइन? के छ विक्रमले चाहिँ मान सिङ्ग खड्का लोकगायक भनेर चाहिँ कहिले चिन्नुभयो?
हजुर, यस्तै 2-3 महिना जति भयो। हजुर
2-3 महिनादेखि चिन्नु भएको छैन, एक ठाउँ बस्नुहुन्छ के अरे होइन?
हजुर, 2-3 महिनादेखि लगत्तै हामी सँगै बस्दै आएका छौँ, अहिलेसम्म सँगै छौँ।
राम्रो चिन्नुहुन्छ होइन?
हजुर,
अन्तिमले चाहिँ मान सिङ्ग खड्का दाईलाई कहिले चिन्नुभयो?
चिनेको त आजै हो, तर देखेको चाहिँ अलि 4-5 दिन भयो। उहाँ क्विन रोदी घरमा आउनुभएको थियो, उहाँ त्यतिखेर देखेको थिएँ, आज चिनजान भयो आज।
चिनजान आज
के छ अन्तिम पनि गीत गाउने गायक बन्ने हो भविष्यमा गएर?
त्यो त अब भविष्यमा थाहा हुन्छ अब के भइन्छ, अहिले त थाहा छैन।
चासो छ है।
दिवस भविष्यमा गायक बन्ने लक्ष्य लिनुभएको छ। सबैजना एकदमै लोकगीत गाउने गायक गायिका हुनुहुन्छ, धेरै दर्शकले एकदम मन पराउनुहुन्छ। गीत पनि हामी सुन्छौँ एकैछिनमा होइन? त्योभन्दा पहिले आज तपाईँहरूलाई माइन्ड चेक गर्छु है त म। कसको माइन्ड चाहिँ एकदमै तगडा छ गीत सङ्गीतमा सबैको छ होइन? मैले सोध्ने प्रश्नको उत्तरमा चाहिँ कसको छ है त?
खै कापी कलम छोडेको त 5-6 वर्षै भयो कि।
धेरै वर्ष भइसक्यो।
त्यो कापी कलमहरू यसो अब समसामयिक नै हुनेछ होइन? तपाईँहरूले
हुन्छ एकदम हामी कोसिस गरौँला।
गाउँघरतिर अब देखि लिएर बजार हाम्रै जन हुन्छ नि, हामी एकदमै सामाजिक जीवनसँग सम्बन्धित हुनेछ।
हो
त्यसले प्रश्नको उत्तर जसलाई आउँछ उसले एकदम फर्स्टमा भन्नुहोस् है त।
हस्।
त्यो के हो जसलाई पानी पिलायो भने मर्छ?
पानी पिलाए पनि मर्छ के हो?
मर्छ।
त्यस्तो थाहा नै
त्यो के हो जसलाई पानी पिलायो भने मर्छ?
पानी बिना जिन्दगी हुन्न भनेपछि पानी खाएपछि मर्ने चिज
मर्ने
मर्ने चाहिँ
मर्ने चिज छैन।
सजीव वस्तु नै हो नि हुन त।
ए
सजीव वस्तुमा परेन यो चाहिँ अब
निर्जीवमा पऱ्यो
सिमेन्ट
निर्जीव।
धुलो।
सिमेन्ट हो,
त्यो के हो जसलाई पानी पिलायो भने मर्छ?
पानी
के हो? पानी हाल्दा चाहिँ मर्ने।
यसलाई पानी चाहिँदो रहेछ। हामी सजीव प्राणीलाई पानी बिना बाँच्न सकिँदैन होइन?
आगो हुनसक्छ,
सही जवाफ दिनुभएको छ।
ए भरे
धेरैजना छौँ हामीसँग, समय छोटो छ होइन, हामी लाइभ दोहोरीमा व्यस्त छौँ, त्यसले गर्दाखेरि चाहिँ प्रश्न सोध्छु, एन्सर आउने बित्तिकै म राइट एन्सर भनिदिइहाल्छु है त। त्यो के हो जो सधैँ नजिक आइरहेको हुन्छ तर कहिल्यै भेटिँदैन?
छाया।
हावा हुनसक्छ।
एकदमै सही जवाब छाया पनि हो है, किन भन्दा जो नजिक कहिल्यै भेटिँदैन नि होइन।
हजुर हजुर,
तर मेरो एन्सरमा चाहिँ भोलि भन्ने थियो है।
ए
ए
भोलि अब नजिक नजिक आएको हुन्छ,
अँ
तर भेट्दैन।
कहिल्यै भेटिँदैन है।
अँ
छायामा पनि मिल्छ होइन र?
0.5 नम्बर पाइन्।
0.5 चाहिँ पाउनु भयो।
5 नम्बर
त्यसै गरी अब जवाब चाहिँ यताबाट नै आउनु पर्यो है।
ल लेडिज फर्स्ट। अब
पानी बिनाको महासागर कहाँ छ?
बिनाको महासागर,
ल भन्नुहोस्, महासागरमा पानी त पक्कै हुन्छ र पानी बिनाको महासागर चाहिँ कहाँ रहेछ?
मेरो
विमलाले सोचिरहनु भएको छ, ल भन्नुहोस् है त।
पानी बिनाको
हुन्छ, जसलाई आउँछ उसले भन्दा नि हुन्छ, भनिहाल्नुहोस् त।
प्रशान्त महासागर
उताबाट है।
पानी बिना मरुभूमि,
पानी बिनाको महासागर मरुभूमि,
कहाँ छ?
मरुभूमिमा त पानी बिनाको महासागरको अब भनेपछि अब पानी बिना मरुभूमि त होइन एन्सर।
पानी बिनाको महासागर चाहिँ के रहेछ?
प्रशान्त महासागर, त्यसपछि
त्यसमा त पानी त पक्कै हुन्छ होइन, ती महासागरमा चाहिँ अब पानी नै नहुनु पऱ्यो कि, अब पानी नै नभएको अब
महासागरमा त पानी त हुन्छ, अब पानी नै नभएको महासागर
के होला त?
ल पास भयो सर। अब
पास नै हो
पास।
पास।
भनेपछि पानी भएको महासागर सबैलाई आउनु भयो, नभएको कसैलाई आएन होइन। पानी नभएको महासागर चाहिँ नक्सामा हुन्छ कि, नक्सामा महासागर,
त्यही त महासागरमा त जहाँ पनि पानी हुन्छ होइन।
अनि
नक्सामा तपाईँले देखाउँदाखेरि त त्यहाँ पानी हुँदैन।
हेर्नु भोलि
ओहो नि, अब पढ्नु पर्यो भोलिपल्ट।
म त भोलिबाट
एकदमै गीत गाउनमा एकदमै ट्यालेन्ट हुनुहुन्छ होइन, त्यसले गर्दा मैले प्रश्न सोधेँ, एन्सर भनिसक्नु भयो कि दुईवटा चाहिँ भन्नुभयो के अरे होइन।
सजिलो भन्नुहोस् है,
अब अर्को पनि एकदमै सजिलो छ है, सायद तपाईँहरूलाई आउन सक्छ है त। एकजना मानिसका 6वटा औँला थिए, तर सबैजनाले उसलाई अकबर भनेर बोलाउँथे, किन होला?
त्यसको नाम अकबर थियो होला नि त।
सही एन्सर। अब अन्तिम प्रश्न छ है, 5वटा सोध्छौँ हामी, गीत सुन्छौँ त्यसपछि चाहिँ। अर्को के छ भन्दा त्यो के हो जसलाई तपाईँ जति अघि बढाउँदै जानुहुन्छ त्यति नै पछि छोड्नुहुन्छ?
लौरी।
के भन्नुभयो?
लौरी।
पाइलो, पाइला।
पाइला, सही एन्सर दिनुभयो। जति अगाडि बढाउनुहुन्छ त्यति छोड्नुहुन्छ। एकदमै मानसिकमा पनि जे होस् तगडा नै हुनुहुँदो रहेछ भनेर बुझ्यो है।
पास मार्क आयो, पास मार्क आयो।
हजुर, पास भयो है, किन भन्दा पास मार्क भन्दा पनि बढी ल्याउनु भयो तपाईँले।
पास भयो सर।
अब हामी गीत सुन्छौँ है, धेरै दर्शकले चाहिँ अब गीत सुन्न एकदमै आतुर हुनुहुन्छ। मान सिङ्ग खड्का, त्यसै गरी विमला विक, सुशीला थापा, विष्णु सुनार भनेपछि गीत नसुन्ने कुरै भएन होइन।
विक्रम आचार्य
ल विक्रम आचार्य उता त हुँदै हुनुहुन्छ होइन, त्यसले गर्दा हामी कुन गीत सुन्छौँ आज? सर सुन्छौँ होइन, यसले उसले भन्दा
गाउँमै सबैजनाले कुन गाउनु?
हस्।
कुन गाउने?
सबैजनालाई आउने भएको कुन छ? जाम जाम पारामा एउटा भएको
चौतारीको बर गाउँला।
उठाउँदै।
हुन्छ, सुरु गर्नुहोस् है।
हे मेरो चोखो मायाको ऋणतिर लोभी आँखा डुल्या छ तिनतिर, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे टाढा नहौ नजिकै भनिदेऊ, कुन चाहिँ मन पर्या हो भनिदेऊ।
चौतारीको बारा,
चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे छक्क टाउँथ्यौँ ढिँडो र सिस्नुमा, नजर ठोक्यो त्यही भुन्टी विष्णुमा, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मान सिङ्ग तिमीले गायौ गीत जाति, त्यस्तो के चिज देख्यौ र म माथि।
चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे सुशीला र विक्रमको जोडी छ, मन पर्ने त त्यही कालो कोटी छ, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिमीले यस्तो के कुरा गरेको, विक्रम भन्दा मान सिङ्ग मन परेको।
चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे मलाई विष्णु विक्रम सुशीला जिम्मा, विमलाको आँखा छ अन्तिममा, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे जुन आए नि अन्त मन जोड्दिन, अन्तिमलाई त ज्यान जाला छोड्दिन। चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा, पिपलुलाई भर, छैन पर पर मलाई
को भर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
हे राख्यौ हे सुशीलालाई राख्यौ नि हेलामा, पर्ने भयो दुईटीको फेलामा, चौतारीको बारा
चौतारीको बारा पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बारा पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
धन्यवाद।
यहाँ चाहिँ सबैको जोडी भयो, मेरो खै त अघिबाट एउटालाई नजर लाग्यो पाइएन होइन।
गाह्रो छ।
ठिकै छ, हामी तपाईँहरू व्यस्त हुनुहुन्थ्यो लाइभ दोहोरी गाउन आएको बेलामा छोटो कुराकानी गर्ने प्रयास गऱ्यौँ होइन। र आगामी दिनमा अलि धेरै बेर धेरै टाइम रहेर हामी कुराकानी गर्नेछौँ र गीत पनि सुन्नेछौँ। अन्त्यमा मान सिङ्ग खड्का के भन्नुहुन्छ प्रीति टिभी हेरेर बस्नु दर्शकलाई?
विशेष त अब यस्तो संजोग जुरेको छ, अब धेरै लाइभ दोहोरीमा भेटघाट हुन्थ्यो हाम्रो विष्णु, हाम्रो सुशीला, विमला होइन, हाम्रो विक्रम, हाम्रो अन्तिम भाइ। यसरी आज एकैचोटि एउटै क्यामेरामा बोल्न पाउँदा अत्याधिक खुसी छु र तपाईँलाई पनि यो संजोग जुराउनु भएको छ। निरज सरलाई धेरै धन्यवाद, क्यामेरामा चेतनज्यूलाई विशेष धन्यवाद छ र हाम्रो यो संवादलाई हेरिदिनु भएको छ, निहालिदिनु भएको छ, यहाँलाई पनि विशेष धन्यवाद छ। यस्तै हो, बोल्ने क्रममा कुनै अपाच्य शब्द युज भयो होला, सुधार्ने मौका दिनुहोला, तल कमेन्ट बक्समा लेखिदिनु होला र अझै लगातार यहाँको माया स्नेह पाइराखौँ हामी सबैजनाले, यति अपेक्षा छ र उहाँको सही सकारात्मक प्रतिक्रिया अनुसार हामी निरन्तर हेर्ने प्रयास चाहिँ गर्नेछौँ।
अनि विमला के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शकलाई चाहिँ?
लभ you भन्छु।
लभ you भन्छ दाइले।
तपाईँ चाहिँ के भन्नुहुन्छ त? उहाँले लभ you भन्न सिकाउनु भयो। लभ you त भनिसक्यो होला नि कसैले होइन, राम्रै हुनुहुन्छ, I love you भन्ने मान्छे त धेरै आयो होला नि।
त्यस्तो छैन दाइ, आएको छैन। अब हाम्रो दर्शकहरूलाई हाम्रो कुराकानी हेरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, त्यति मात्रै भन।
त्यसरी नै विमलाको गीतहरूलाई माया गरिदिनु होला होइन। त्यसै गरी सुशीला थापा के भन्नुहुन्छ?
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो थोरै कुरा राखिदिनु भयो। हाम्रो इन्टरभ्यूहरू हेरेर माया गरिदिनु होला, केही कमी कमजोरी भए कमेन्ट बक्समा लेखिदिनु होला, अझै आउने दोहोरीलाई अझै माया गरिदिनु होला, यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
अनि विष्णुको पनि धेरै फ्यान हुनुहुन्छ होइन, उहाँले के भन्नुहुन्छ?
मैले पनि त्यही भन्न चाहन्छु। सर्वप्रथम त हाम्रो प्रीति टिभीलाई धेरै धेरै धन्यवाद, जो हाम्रो मनमा लागेका एक दुईवटा शब्दहरू यहाँ बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने हामी तपाईँहरूकै सल्लाह सुझावले अघि बढ्ने हो। तपाईँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। अनि कमेन्टहरूमा राम्रो यस्तो भयो यस्तो भएन भनेर दिनुभयो भने हामीलाई अगाडि प्रतिक्रिया दिनुभयो भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। त्यही नै हो।
त्यसै गरी विक्रम आचार्य के भन्नुहुन्छ आफ्नो कुरा?
विशेष गरी धन्यवाद छ तपाईँलाई। अनि प्रीति टिभी हेर्नुहुने देश तथा विदेशमा रहनुहुने हाम्रो दर्शकहरूलाई पनि धन्यवाद, यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो।
अनि त्यसै गरी अन्तिम छेत्री हुनुहुन्छ, के भन्नुहुन्छ?
अब मैले के भनौँ?
अन्तिमले पनि अब के भनौँ के भनौँ भन्नुभएको छ, मनमा धेरै छ भन्ने कुरा।
आज पहिलोपटक उहाँसँग कुराकानी गर्न मौका पाइयो होइन।
अन्तिमजीको तर्फबाट सबैलाई लभ you all भनिदिनु भएको छ, मैले भनिदिएँ है।
मन पऱ्यो भने चाहिँ तल कमेन्ट गर्नु होला होइन। सबैजनाले एकदम व्यस्तताको बावजुद पनि छोटो समय हामीले कुराकानी गर्न चाहेका थियौँ, त्यो समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि एकमुष्ट रूपमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हाम्रो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै
Same to you.
Same to you.
धन्यवाद।
हजुर दर्शकबिन, आज हामीले धेरैजनासँग कुराकानी गर्न प्रयास गऱ्यौँ। उहाँहरूसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन भने नभुल्नुहोला र आगामी दिनमा कस्तो कुराकानी हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला र अन्य भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेका लागि यो भिडियोबाट एकमुष्ट रूपमा सबैजना छुट्टिन्छौँ। हवस् त, नमस्कार।